आदरणीय दर्शकहरू, यति बेला हामी बुटवल बेलबासबाट नजिकै यो पाल्पाको नुवाकोट जाने बाटोमा हिजो राति भएको यो भयानक दुर्घटना, दुखद दुर्घटनाको यो घटनास्थलमा छौँ र यो घटनास्थलमा हामी यो खास गरी दुर्घटना भएको कार, यो गाडी यो दुर्घटनाग्रस्त भएर यहाँनिर अड्किएको अवस्थामा देख्न सक्छौँ। लु 2 च 8531 नम्बरको यो गाडी हिजो राति झन्डै 8 बजे, 8 8:30 बजेको बिचमा यो गाडी निकै माथिबाट यहाँ झन्डै 300 मिटर अथवा 200 मिटरभन्दा अझै माथिबाट यहाँनिर खसेको देख्न सक्छौँ। माथिबाट त्यहाँ त्यो बाटो हुँदै यो गाडी यहाँ खसेको थियो र यहाँनिर चाहिँ माथिबाट उडेर सम्भवतः गाडीले जमिनमा ठोकिएर माथि उडेको थियो र त्यहाँबाट सिधा यहाँनिर गाडी आएर यो गाडी यो अवस्थामा यहाँ रहेको छ भने दुःखद भन्नुपर्छ। तीनजना यो गाडीमा सवार तीनजना मानिसहरूको दुःखद रूपमा निधन भएको छ र उहाँहरूका सामानहरू, उहाँहरूको अवस्था, यो गाडीका पार्ट पूर्जाहरू यत्रतत्र छरिएर रहेका छन् र गाडी निकै क्षत विक्षत भएको अवस्थामा चाहिँ गाडी यहाँनिर अड्किएको छ। र यो तलतिर तपाईँहरूलाई देखाउन सक्छु म, तलतिर देखिएको बजार बुटवल बजारको बेलवास क्षेत्र हो र यहाँनिरबाट सिधा माथि पर्छ यो। खास गरी बुटवलको गर्मी छल्नको लागि मानिसहरू नुवाकोटमा पर्यटकीय हिसाबले पनि नुवाकोट जाने गर्छन् भने सडक हो यो नुवाकोट जाने बाटो। खास गरी यो पाल्पाको नुवाकोट यहाँ शीतल हावा खान अथवा यो वैकल्पिक मार्गको रूपमा पनि प्रयोग गर्ने गरिन्छ। र यहाँनिर हिजो राति यो बाटोबाट यहाँबाट यो दुर्घटना भएर तीनजनाको असामयिक रूपमा निधन भएको एउटा दुःखद अवस्था छ र हामी त्यही स्पोटमा छौँ यति बेला। र यो यहाँबाट गाडी यहाँबाट झरेको देखिन्छ। यहाँबाट गाडी अनियन्त्रित भएर यो चोकबाट यो यहाँ अलिकति बाटो पनि यो पहिरोको कारणले गर्दा साँघुरो बनेको छ घुम्ती क्षेत्र पनि, र यहाँबाट चोक अनियन्त्रित भएर यहाँबाट गाडी झरेको देखिन्छ। र हामी यहाँबाट तपाईँहरूलाई सो स्थानमा गाडीको तत्कालीन अवस्थाको बारेमा यहाँ जानकारी गराउन खोजिरहेका छौँ। र यहाँबाट यो गाडी त्यति धेरै पल्टिएर आएको जस्तो पनि यो धेरै देखिँदैन। गाडीका पार्ट्सहरू भने यत्रतत्र छरिएका अवस्थामा छन्, हामी देख्न सक्छौँ यहाँनिर। र यहाँनिरबाट गाडी यहाँनिर कुनै पनि रुखहरू अथवा यहाँको केही पनि नडलाइकन यो गाडी उडेर, अर्थात् यो माथिबाट जमिनमा एकचोटि ठोकिएपछि माथि पुगेर मात्रै यो गाडी चाहिँ जमिनमा ठोकिएको हो कि भनेर देख्न सक्छौँ। यहाँनिर गाडीको अवस्था हामी यहाँनिर तपाईँहरूलाई देखाइरहेका छौँ। र यहाँनिर यो गाडी यो अगाडिको र पछाडिको नम्बर प्लेट सम्भवतः एकै ठाउँमा आएको छ। यहाँ लु 2 च 8531 नम्बरको यो कार यति बेला गाडीको पार्ट्सहरू निकै यत्रतत्र रूपमा छरिएर बसेका अवस्थामा छन् भने यहाँ हामी रक्त पनि देख्न सक्छौँ यो क्षेत्रमा। निकै यो गाडी निकै नराम्रोसँग चाहिँ दुर्घटना भएको देख्न सक्छौँ। यहाँ यसको भित्री भाग हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। खास गरी यहाँनिर एयर ब्याग समेत खुलेको थियो यो, तर एयर ब्याग खुल्दा पनि एयर ब्याग समेत फुटेको देख्न सक्छौँ यहाँनिर। र यहाँ गाडीभित्र भएका तीनजना मानिसहरूको दुःखद रूपमा निधन भएको छ भने बाँकी दुईजना घाइते अवस्थामा उपचारार्थ हुनुहुन्छ।